केपी शर्मा ओली र रमेश लेखक पक्राउ भएका छन् साथीहरू। र उनी आज केपी रमेश लेखक चाहिँ हिजो साँझै भइसकेका थिए र केपी ओली चाहिँ अहिले बिहान भएका छन्। र यस पक्राउमा यो सरकार आएको 12 घन्टा पनि भएको छैन, एक्सनमा चाहिँ आइहाल्यो है। अनि केपी ओली र रमेश लेखकलाई पक्राउ गरेर अनि अगाडि बढेको छ। अनि कतिपय साथीहरू भन्दैछन् कि हामी आन्दोलन गर्छौँ, के गर्छौँ, एमालेका साथीहरू है, किन आन्दोलन गर्नु पर्यो भने अब अदालतमा जान्छ बाटो, अदालतले दोषी देखायो नदेखायो भने त छुटिहाल्छन् नि। देशमा आगो जलाउन जरुरी छ भने हाम्रो देशलाई आगोको खाँचो छैन अहिले। अहिले देशलाई शान्ति र शान्तिको खाँचो छ। यदि देश अहिले पनि शान्ति रहेन भनेपछि अनि भोलिको दिनमा विकास भन्ने त छोडा के हुनसक्छ त्यो पनि थाहा हुँदैन। अनि रमेश लेखक पनि हिजो दुई तिहाईको सरकार हुँदाखेरि तँ इधर उधर की बात ना कर क्या के भन्दै थियो, हो नि त। जति बेला पनि मात्तिनु हुँदैन के, धेरै मात्तिएका थियौ तिमीहरू। र अनि केपी ओली पनि हिजो दुई तिहाईको सरकार हुँदाखेरि होइन, उहाँले पनि अलिकता सहानुभूति देखाइदिनु पर्ने, सबै जनताको मन जित्ने बाटो थियो तिमीहरूलाई। अहिले केपी शर्मा ओली पक्राउ हुँदाखेरि धेरै जनता खुस छन्। किन छन् खुसी भनेपछि तपाईँले आफ्नो राम्रो छवि आफ्नो कार्यकर्ता बाहेक जनतामा देखाउन सक्नु भएन। कार्यकर्ता मात्रै दुखी छन् तपाईँको, त्यो पनि कोही कोही, सबै कार्यकर्ता छैनन् फेरि। अनि हजुरको जेलबाट सुरु भएको यात्रा लगभग लगभग जेलमै टुङ्गिने जस्तो देखिन्छ भनेपछि हजुरले केही राम्रो उदाहरण दिनु भएन हाम्रो समाजलाई। र यसमा दुःख मान्नुपर्ने केही पनि छैन। उहाँलाई पक्राउ मात्रै भएको छ जेल, अनि अदालतले दोषी देखाएपछि चाहिँ उहाँले जानैपर्छ जेलमा होइन। अनि प्रतिशोध भयो प्रतिशोध भयो भन्ने यसमा कुनै गुनासो छैन। जे जुन हिजो जेनजी आन्दोलनको मुद्दाहरू हुन् तिनै हुन्, तिनैमा अनुसन्धान भएर नै तपाईँहरूलाई समातेको हो। त्यही भएर हेरौँ अब यो सरकारले के गर्छ। अनि सुदन गुरुङ पनि भन्थे गोर्खाबाट जितेर आएको हुन्, पहिलाको जमानामा भन्थे कि न्याय नपाए गोर्खा जानु भन्थे, अहिले गोर्खाबाट आएर एक्सनमा उत्रिएका छन्। अब के गर्ने अब साथीहरू, अब हेरौँ अगाडि के हुन्छ। तर यो चाहिँ अब एक्सनमै देखिन्छ। यो सरकारलाई सँग समय पनि कम छ र यसले काम गर्नुपर्ने धेरै छ र अहिले एक्सनमा उत्रिएको छ। हेरौँ अगाडि के हुन्छ।